नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सिर्जन। लगभग केही दिनदेखि भिडियोहरू अलिकति कम्ती आइरहेका छन् है। भिडियो रेकर्ड गर्नु पनि पाइएन, दसैँको बेला भयो, बिजी भइयो। अहिले पनि घाँटी अलि दुखिरहेछ, रुगा लागिरहेछ, तातो पानी पिइरहेको छु। यहाँलाई थाहा छ एमएलएम मार्केटिङ अथवा डाइरेक्ट सेलिङ भनेको थाहा छ? धेरै साथीलाई थाहा पनि छ होला। कतिपय साथीहरू त्यहीको माध्यमबाट मसँग अथवा मेरो ग्रुपमा जोडिनु पनि भयो होला। भन मैले मेम्बर बनाएर जोडिनु भयो होइन, तर मेरा एमएलएमसँग रिलेटेड, डाइरेक्ट सेलिङसँग रिलेटेड भिडियोहरू हेरेर जोडिनु भएका केही साथीहरू पनि हुनुहुन्छ होला। आज म कुराकानी गर्दैछु डाइरेक्ट सेलिङ अथवा एमएलएम अथवा यसलाई अरू के भन्न सकिन्छ, नेटवर्क मार्केटिङ जे भने पनि। पहिला चाहिँ मैले नेटवर्क मार्केटिङ भनेको यो अनलाइनमा हुने मार्केटिङ होला, बिजनेस होला भन्ने सोच्दै थिएँ, होइन रहेछ, अलगै रहेछ भन्ने पछिल्लो समयमा गएर थाहा भयो मलाई। मैले नेटवर्क मार्केटिङ भनेको के हो, डाइरेक्ट सेलिङ के हो, यसले कसरी काम गर्छ भन्ने विषयमा केही भिडियोहरू योभन्दा पहिला बनाइसकेको छु। त्यो भिडियोहरू उहाँहरूले त्यहीँ गएर हेर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ आज म के चाहिँ सेयर गर्दैछु भने नेपालमा नेटवर्क मार्केटिङ अथवा डाइरेक्ट सेलिङको बारेमा धेरै अफवाहहरू फैलिरहेका छन् अथवा अफवाहहरू छन्। र नेपालमा अस्ति भर्खरै एकजना साथीले त मसँग डिस्कसै गर्नुभयो। मैले उहाँको एउटा पोस्टमा, जस्तै जबसँग रिलेटेड केही वेबसाइटहरू हुन्छन्, फेसबुकमा ग्रुपहरू हुन्छन्, त्यो ग्रुपहरूमा चाहिँ नेटवर्क मार्केटिङ को रिलेटेड पोस्टहरू राखिएको हुन्छ। हुन त तिनीहरू नेटवर्क मार्केटिङै भनेर देखिएका हुँदैनन्, तर नेटवर्क मार्केटिङसँग रिलेटेड पोस्टहरू हुन्छन्। त्यसमा चाहिँ मैले network marketing still illegal in Nepal भनेर लेखेको थिएँ। त्यसैले कसैले तपाईँलाई झुक्क्याउन खोज्ला त कसैले तपाईँलाई फसाउन खोज्ला, त्यो भने तपाईँ बस्नुहोस् भनेर मैले लेखेको थिएँ। यो भिडियोमा चाहिँ मेरो अर्थ नेटवर्क मार्केटिङ खराब हो अथवा नेटवर्क मार्केटिङ सही हो त्यो भन्नुमा भन्दा पनि नेटवर्क मार्केटिङ के हो, नेटवर्क मार्केटिङको बारेमा तपाईँले नेपालमा हुनुहुन्छ र नेपालमा हुँदाहुँदै बुझ्नुपर्ने कुरा के हो त्यो चाहिँ बुझाउन खोज्दैछु। म चाहिँ आरपी सिर्जन आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे हुँ। त्यही कारणले गर्दाखेरि पनि मैले जे जाने, मैले जे बुझेँ त्यो कुरा मैले सिकाउँछु, ताकि अरूले त्यो जान्नको लागि त्यो टाइम खर्च गर्नु नपरोस्। अब सुरु गरौँ खास बेसिक कुरा। नेटवर्क मार्केटिङ नेपालमा आजको दिनसम्म, जुन दिन मैले भिडियो रेकर्ड गरेको छु अक्टोबर 24, 2019सम्म चाहिँ इलिगल नै छ, अहिलेसम्म लिगल छैन। तर नेटवर्क मार्केटिङ गर्ने केही साथीहरूले एउटा भिडियो छ, जुन भिडियोमा राष्ट्रपतिले पास गरेको अथवा उहाँले केही कुरा भनेको र त्यो कुरालाई फेरि संसदमा पनि अलिकति डिस्कस भएको त्यो एउटा भिडियो छ। त्यो भिडियो एउटा विधान अथवा विधेयक त्यसलाई के भन्छ, त्यो बनेको थियो। त्यो बनिसकेपछि त्यहाँबाट पास पनि भयो, मेरो विचारमा भयो, त्यो भएसम्म। तर भइसकेपछि पनि के हुनु, कार्यान्वयन हुनु पऱ्यो नि त। पास भयो भने साइन हुनु पऱ्यो, कार्यान्वयन हुनु पऱ्यो, ल अब ओके भनेर भन्नु पऱ्यो सबैले। त्यो नभनिसकेको कारणले गर्दा अहिलेसम्म नेपालमा लिगल छैन। यसको लागि म अझै कन्फर्म गर्नको लागि डाइरेक्ट सेलिङ एसोसिएसन भन्ने जुन नेपालमा पहिला थियो, डाइरेक्ट त्यो केही कम्पनीहरूले नठग्नुभन्दा पहिला नेटवर्क मार्केटिङ नेपालमा थियो, त्यति बेला डाइरेक्ट सेलिङ एसोसिएसन भन्ने एउटा ग्रुप पनि थियो, त्यसको एउटा वेबसाइट पनि छ, त्यसको वेबसाइटमा एउटा नम्बर पनि छ, त्यहाँ गएर यहाँले पनि नम्बर हेर्न सक्नुहुन्छ। त्यो नम्बरमा फोन गरेर मैले यसो भेरिफिकेसन पनि गरेँ, होइन म नै कन्फ्युजन पो हुँ कि होइन, खुल्या छैन खुल्या छैन भनेर मै पो यस्तो कन्फ्युजन हुँ कि भनेर मैले फोन पनि गरेँ। फोन गर्दाखेरि पनि उहाँले अहिलेसम्म आजको दिनसम्ममा नेपालमा नेटवर्क मार्केटिङ चाहिँ इलिगल नै हो भनेर उहाँले भन्नुभयो। अब नेटवर्क मार्केटिङमा अलग अलग तरिकाले मान्छेले चलाइरहेका छन्, जस्तै तपाईँ पोइन्टिङ सिस्टम, रिफरल सिस्टम पनि नेटवर्क मार्केटिङको एउटा पाटो अन्तर्गत आउँछन्। त्यो अरू अरू कम्पनीहरूले, अरू अरू नेपालमै भएका कम्पनीहरूले पनि गरेका छन्। र त्योभन्दा बाहेक भनेको प्रडक्ट सेल गर्ने, कतिपय कम्पनीहरूले आफ्ना प्रडक्टहरू यहाँनिर सेल गर्छन्, त्यो लिगल्ली नै हो, उनीहरूका प्रडक्ट हेल्थसँग रिलेटेड हुन्छन् अथवा अरू फुड सप्लिमेन्टहरू हुन्छन्, त्यो लिगल्ली, त्यो चाहिँ इलिगल होइन। तर तपाईँले नेटवर्किङ भन्नाले कस्तो चाहिँ कम्पनी अथवा कसरी चाहिँ तपाईँ जोइन हुनु भएन अथवा कस्तो अवस्थामा जोइन हुनु पर्यो भन्ने विषयमा चाहिँ यदि तपाईँलाई कोही कम्पनी, धेरै जसो चाहिँ अस्ति भर्खर कान्तिपुरमा एउटा न्युज पनि आएको थियो, यहाँबाट कुनै एउटा गाउँमा गएर, यो सुदूरपश्चिमतिरको गाउँमा गएर पुरै गाउँलेलाई नै उठाएर इन्डिया लिएर गयो अरे ट्रेनिङको लागि, ट्रेनिङ दियो अरे अनि मेम्बर बनाएर त्यहाँबाट फर्कायो अरे। अब तपाईँले नेटवर्क मार्केटिङ किन गर्ने त? नेटवर्क मार्केटिङ गरिसकेपछि तपाईँको भविष्य के? तपाईँले नेटवर्क मार्केटिङमा लागेर आफ्नो समय जुन दिनुहुन्छ त्यसपछि तपाईँले के पाउनुहुन्छ त्यो चिज चाहिँ राम्रोसँग बुझ्नु पर्यो, होइन? अनि त्यसको फ्युचर के छ त? नेपालमा आज नहोला, भोलि नहोला, पर्सि नहोला, एक दिन त होला। तर तपाईँले जुन इन्डियामा गएर इन्डियामा जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनी नै सस्टेनेबल छ अथवा त्यो कम्पनी नै राम्रो छ, अथवा तपाईँले नेपालमा लिगल छ, नेपालमा लिगल छ भनेर खुलेआम हिँडिराख्दाखेरि भोलि तपाईँलाई पक्रेर लगेर कसैले तपाईँले नेटवर्क मार्केटिङको प्रमोसन गरेर राख्नु भएको छ भनेर लगेर कसैले थुन्यो भने तपाईँलाई कसैले गएर तपाईँलाई बचाउनेवाला छैन। मेरो विचारमा तपाईँको कम्पनीले गएर बचायो भने that is great, त्यो बडप्पन हो कम्पनीको, कम्पनी धेरै राम्रो रहेछ, गर्छ त्यस्तो। तर यदि तपाईँलाई लाग्छ कसैले तपाईँलाई नेपालमा नेटवर्क मार्केटिङ लिगल छ र लिगल्ली रूपमै तपाईँ जोइन हुन सक्नुहुन्छ भनेर भन्छ भने that is wrong. अहिलेको टाइममा चाहिँ त्यो रङ हो। तर नेटवर्क मार्केटिङ नै गलत हो अथवा नेटवर्क मार्केटिङै सही होइन भनेर भन्नु चाहिँ मेरो अर्थ होइन। फेरि नेटवर्क मार्केटिङ आफ्नो ठाउँमा, नेटवर्क मार्केटिङको ठुलो एउटा हात छ, नेटवर्क मार्केटिङले धेरै राम्रो पनि गर्छ, तर नेटवर्क मार्केटिङमा पागल भएर लाग्नु चाहिँ फेरि गलत हो। पागलको जस्तै दुनियाँ केही पनि होइन, मेरै कम्पनी, मेरै मान्छे, मेरै प्रडक्ट भन्ने चाहिँ पागल हो। तर नेटवर्क मार्केटिङमा हुने ट्रेनिङ, नेटवर्क मार्केटिङमा हुने तपाईँका डिस्कसनहरू, नेटवर्क मार्केटिङभित्र लागेका मान्छेहरूका केही धेरै मान्छेहरूका थिङ्किङ जुन पोजिटिभ भाइब्स हुन्छ, पोजिटिभ चिजहरू हुन्छ, त्यहाँ सेमिनारहरू हुन्छ, त्यहाँनिर पब्लिक स्पिकिङका क्लासहरू हुन्छन्। तपाईँ जान्नुहोस् नजान्नुहोस् अगाडि गएर प्रडक्टकै बारेमा तपाईँ बोल्नुहुन्छ, बोल्दा बोल्दै तपाईँको कन्फिडेन्स बिल्डअप हुन्छ, तपाईँको पब्लिक स्पिकिङको लेभल बढ्छ, त्यो चाहिँ ग्रेट। त्यसैले तपाईँले कति पैसा खर्च गर्दै हुनुहुन्छ, कति समय दिँदै हुनुहुन्छ र त्यसबाट पाउने तपाईँको बेनिफिट के छ त त्यो बुझेर, अनि कम्पनी कुन हो, कस्तो टाइपको कम्पनीमा तपाईँ काम गरिराख्नु भएको छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। यी सबै बुझिसकेपछि तपाईँ नेटवर्क मार्केटिङ गर्दै हुनुहुन्छ भने म चाहिँ नराम्रो भन्दिनँ, तर खुलेआम नेपालमा गर्ने, अरूलाई गराउने अनि सोझा साझा जनतालाई नेटवर्क मार्केटिङ गर्ने बित्तिकै करोडपति बनिन्छ भनेर भन्ने चाहिँ फेरि बिल्कुल गलत हो। नेटवर्क मार्केटिङ गरेर करोडपति बनिँदैन। मेरो पर्सनल भ्यू चाहिँ के छ भने तपाईँ नेटवर्क मार्केटिङमा गर्ने जति मेहनत अरूमा पनि गर्नुभयो भने तपाईँले प्रगति गर्न सक्नुहुन्छ। तर अरूमा नेटवर्क मार्केटिङमा एउटा सिस्टम हुन्छ, नेटवर्क मार्केटिङमा अरूकै प्रडक्ट हुन्छ, अरूकै सिस्टम हुन्छ, तपाईँले मेहनत गर्नुहुन्छ, एज अ बोस तरिकाले काम गर्न सक्नुहुन्छ। तर आफ्नो बिजनेसमा आफै प्रडक्सन गर्नु पऱ्यो, आफै सिस्टम बिल्डअप गर्नु पऱ्यो, त्यसपछि अगाडि बढ्नु पऱ्यो। त्यही भएर त्यो चिजहरू चाहिँ फरक छन्। तर आफैसँग प्रडक्ट बिल्डअप गर्न सक्ने क्वालिटी छ, सिस्टम बनाउन सक्ने क्वालिटी छ भनेर मान्छेले आफै बिजनेस पनि गर्न सक्छ। भन्न खोजेको मतलब तपाईँले जब गर्नुहोस्, बिजनेस गर्नुहोस् या फ्रिलान्सिङ गर्नुहोस्, जे गरे पनि, अथवा इन्भेस्टिङ गर्नुहोस्, जे गरे पनि चाहिएको त लास्टमा पैसा हो। मैले पर्सनल फाइनेन्सियल म्यानेजमेन्टको काउन्सिलिङ र ट्रेनिङ दिने गर्छु। यसमा मैले विशेष गरेर इन्सुरेन्सको बारेमा कुराकानी गर्ने गर्छु, सेयरमा इन्भेस्टमेन्टको बारेमा कुराकानी गर्ने गर्छु। अहिलेसम्म नेपालमा म्युचुअल फन्डको बारेमा चाहिँ मैले कुराकानी उठाएको छैन त्यति, किनभने अहिलेसम्मको जुन एउटा सिनारियो छ अहिले अझै पनि त म्युचुअल फन्डले दिने बेनिफिट फिक्स नभएको अथवा म्युचुअल फन्डमा त्यति धेरै राम्रो रेस्पोन्स छैन भन्ने एउटा मार्केट हल्लाको कारणले गर्दा मैले त्यसमा इन्ट्रेस्ट अझैसम्म नदेखाएको हुँ। तर बिस्तारै बिस्तारै त्यो विषयहरूमा मैले भिडियो बनाउँदै जानेछु। तर नेटवर्क मार्केटिङमा यदि कोही लाग्दै हुनुहुन्छ अथवा नेटवर्क मार्केटिङ गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला मेरा दुईवटा तिनवटा भिडियो पनि यहाँले हेर्न सक्नुहुन्छ, कस्तो टाइपको कम्पनीमा गर्ने, नेटवर्क मार्केटिङले कसरी काम गर्छ। र अर्को भनेको कुरा चाहिँ नराम्रो होइन, यो चाहिँ प्यासिभ इन्कम तपाईँले कमाउन सक्नुहुन्छ। तर प्यासिभ इन्कम एक महिना, दुई महिना, एक वर्ष, दुई वर्षमा आउँदैन। यो प्यासिभ इन्कम भनेको के हो भने तपाईँ काम गर्नुहुन्न, तर तपाईँले पहिला कुनै बेला गरेको कामले त्यसको इफेक्टले अहिले तपाईँलाई पैसा आइरहेको हुन्छ, त्यो चाहिँ प्यासिभ इन्कम हो। जस्तै तपाईँले कुनै घर जग्गा किनेर छोड्नुहुन्छ, घर जग्गा किनेर छोड्नुहुन्छ, घर किनेर, जग्गा नभनौँ घर रेन्टमा दिनुहुन्छ, तपाईँले एकचोटि इन्भेस्टमेन्ट गर्नुभयो र तपाईँको रेन्ट हरेक महिना आउँछ, त्यो तपाईँको प्यासिभ इन्कम हो। तपाईँ डाइरेक्ट गएर ज्यालादारीमा काम गर्नु भएन, त्यो प्यासिभ इन्कम हो। त्यसै गरी प्यासिभ इन्कमको अरू पनि धेरै उदाहरणहरू हुन सक्छन्। यसमा प्यासिभ इन्कम जेनेरेट गर्न सक्ने एउटा क्वालिटी चाहिँ नेटवर्क मार्केटिङमा हुन्छ। तर त्यसो भन्दैमा आजको भोलि नै अथवा भोलिको पर्सि नै प्यासिभ इन्कम बनाउँछ भन्ने त होइन। त्यसैले त्यो चाहिँ बुझ्नु जरुरी छ। अब फाइनल्ली नेटवर्क मार्केटिङमा यहाँहरू लाग्ने नलाग्ने तपाईँको डिसिजनको कुरा हो, तर यसबाट लिन सक्ने के र तपाईँले दिन सक्ने के, यो दुनियाँमा केही पनि नदिइकन केही पनि पाइँदैन, त्यो ध्रुव सत्य हो। तपाईँ केही चिज कुनै चिज फ्रीमा पाइन्छ भन्ने सोच्नुहुन्छ भने नथिङ, केही छैन दुनियाँमा जुन चिज फ्रीमा पाइन्छ। केही लिनको लागि केही दिनैपर्छ। तपाईँले आफ्नो टाइम दिनुहुन्छ, आफ्नो केही पैसा इन्भेस्ट गर्नुहोला, त्यो नै तपाईँको ठुलो इन्भेस्टमेन्ट हो। तपाईँले दिएको टाइमले तपाईँको भोलि आउने रिजल्ट कस्तो हुन्छ त्यसको लागि राम्रो ठाउँमा राम्रो टाइम दिनु जरुरी छ। अरूले भने भन्दैमा ए यस्तो छ अरे, यति कमाइन्छ अरे, उति कमाइन्छ अरे, ए लाखौँ कमाइन्छ अरे भन्ने भन्दैमा तपाईँ यहाँबाट इन्डिया जाने, इन्डियामा ट्रेनिङ लिने अनि आउने, घर आएर सुत्ने गरेर त भएन होइन। तर कस्तो कम्पनी हो, के हो, कसो हो भन्ने बुझेर, अनि नेपालमा अहिलेसम्म लिगल छैन, कसैले लिगल भन्छ भने अब कसरी गरिरहेछ त त्यो चाहिँ बुझेर गर्दाखेरि चाहिँ तपाईँलाई राम्रो होला। र सरकारलाई पनि एउटा सुझाव मेरो के हो भने नेटवर्क मार्केटिङ सरकारले जति लिगल नगरे पनि, सरकारले जति यसमा बन्देज बनाए पनि, केही समय पहिला केही मान्छेलाई पक्रे पनि यो गलत मान्छेहरूले यसको फाइदा उठाइरहेका छन्। यदि लिगल्ली गरिदिने हो भने गलत मान्छेले फाइदा उठाउँदैन थियो कि? लिगल्ली गर्ने हो भने यसको लागि अलग्गै मोनिटरिङ एउटा सेक्टर बन्थ्यो, अलग्गै मान्छे बन्थ्यो होला मोनिटरिङ गर्नको लागि। त्यसपछि अहिले इन्डियाकै मात्रै अथवा बाहिरको मात्रै प्रडक्टहरू बिकेको छ। जस्तै अहिले हाम्रो नयाँ बनेको विधानमा 25देखि 50% नेपाली प्रडक्ट हुनुपर्ने भन्ने जुन छ, त्यो नेपाली प्रडक्ट नै बिक्थ्यो होला, नेपालीले नै रोजगारी पाउँथ्यो होला, धेरै फाइदाहरू हुन सक्थ्यो। त्यसैले जति सक्दो छिटो सरकारले यसमा अलिकति ध्यान दिएर नेटवर्क मार्केटिङलाई लिगल गरिदियो भने मेरो विचारमा, कतिको गर्नुपर्छ गर्नु पर्दैन भन्ने आफ्ना आफ्ना विचार होलान्, तर्क होलान्, तर मेरो विचारमा नेटवर्क मार्केटिङको बारेमा अवेरनेस 100% सबैलाई जानकारी चाहिँ हुनुपर्छ, सबैलाई नलेज हुनुपर्छ र यसलाई लिगल गर्नुपर्छ भन्ने हो। यस्तो पनि होइन फेरि लिगल चाहिँ गरिनुपर्छ, थाहै नदिइकन ठगहरू आएर ठग्छन् अनि त्यहाँबाट मान्छेहरू टुवा पर्छन्, त्यो पनि होइन। मान्छेलाई टुवा पर्ने पनि पार्नु हुँदैन, एजुकेट चाहिँ गर्नुपर्छ तर लिगल पनि गर्नुपर्छ भन्ने, किनभने दुनियाँका धेरै कन्ट्रीहरूमा छ त्यो मार्केटिङ र धेरैमा छैन पनि। हस् त, अब कस्तो भयो, गन्जागोल त भएन अलिकति? नेटवर्क मार्केटिङ गर्ने नगर्ने भनेर सुरुदेखि हेरेर आयो भनेदेखि गर्ने कि नगर्ने भनेर अहिलेसम्म निर्कुलमा लिग्न पुग्नु सक्नु भयो कि भएन? भएन, भयो होला, विचार गर्नुहोस्। अब तपाईँले गर्नुहोस् भनेर भन्न नि मिल्दैन, मैले तपाईँले गर्नुहुन्न भनेर भन्न नि मिल्दैन, मैले त घुमाएरै भन्छु कुरा, तर तपाईँले त्यसलाई मिलाएर बुझ्नु पर्यो है। यति भन्दै उद्देश्य घुमाएर भन्नु होइन, सिचुएसन त्यस्तो। हस् त, यति भन्दै अहिलेको लागि आरबी सिजन आज्ञा चाहन्छ। यहाँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भिडियोलाई हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि सधैँ आभारी छु। च्यानललाई सब्सक्राइब गरिदिनु, साइडमा एउटा घन्टी आउँछ, त्यहाँ दबाएर अल नोटिफिकेसन गर्नुहोस्। भिडियो मन पऱ्यो भने अरू साथीहरूसँग पनि सेयर गर्नुहोस्, ताकि अरू साथीहरूले पनि केही सामान्य कुराहरूका फाइदा उठाउन सक्नुहोस् भन्दै अहिलेको लागि आरपी सिजन आज्ञा चाहन्छ। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी र खुसी रहनु होला। हस् त, नमस्कार।